दर्शकवृन्द नमस्कार, म आरपी बाबु, तपाई हेर्दै हुनुहुन्छ इपिक नेपाल र रोमान्टिक मिडिया। आज हामी गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका 4 स्याउवामा आएका छौँ। गुल्मी लोकताराबाट टप 10 मा पर्न सफल विष्णु पाण्डेको प्रतिभालाई हजुरहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् पुरा भिडियो हेरौँ। सन्चै हुनुहुन्छ?
हजुर, तपाईँहरू सन्चै हुनुहुन्छ?
हामी ठिकै छौँ। अनि यहाँ हामी बाटोमा हिँड्दै गर्दाखेरि तपाईँलाई हामी त्यहाँ बाँदर लखटिरहेको देखेका थियौँ। खासमा यो बाँदर सधैँ आउँछ कि आज मात्रै हो?
आज मात्रै हो, अलि धेरै समय भएन आएको बाँदर, कहिलेकाहीँ चाहिँ आउँछ।
हजुर, कहिले काहीँ आउँछ है।
हजुर।
अनि स्कुल नगएर बाँदर लखट्दै बसेको कि के?
होइन, जाडो बिदाको छुट्टी भएको त्यही भएर।
ए, जाडो बिदा भइरहेछ अहिले।
हजुर,
ए, काम चाहिँ पाइएछ है राम्रै बाँदर लखट्ने।
त्यो त गर्न पर्यो नि घरको काम त अलिअलि।
अनि हजुरको नाम के नि?
विष्णु पाण्डे।
विष्णु पाण्डे।
हजुर।
अनि कति क्लासमा पढ्नुहुन्छ?
9 क्लासमा,
9 क्लासमा। यहीँ नजिकै हो कि पढ्ने कहाँ?
महेन्द्र माखनघाँस।
महेन्द्र मावि भनेपछि त यहाँबाट 1 घन्टा लाग्छ है।
हजुर।
अनि हिँड्दै हो जाने उहाँ?
नाइ, स्कुल बस लिन आउँछ।
ए, स्कुल बस आउँछ है।
हजुर।
अनि हजुरको हामीले त्यहाँ बाँदर लखट्दा पनि एउटा गीत सुनेका थियौँ, हामीले खिच्न चाहिँ पाएनौँ। यसो गीत राम्रो सुन्यौँ, एउटा गीत सुनाइदिनुहुन्छ कि भनेर हजुरसँग?
हजुर,
कुन गीत सुनाइदिनुहुन्छ? एउटा गीत सुनाइदिनु
विष्णु माझीको गीतबाट है।
हुन्छ, जसको हुन्छ।
सालको पातको टपरी हुने भरै नहुने सलाइको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हल्लाइको। हजुर भयो।
यति हो?
हजुर,
ल ठिक छ। अनि तपाईँले यति राम्रो गाउनुहुन्छ, अनि केही गीत रेकर्डिङहरू त गर्नुभएको छैन?
एउटा गरेको छु।
ए, यति सानो उमेरमा कति वर्षको हुनुभयो?
14 वर्षको।
14 वर्षको उमेरमै एउटा गीत रेकर्ड गरिसक्नु भएको छ है।
हजुर।
कसरी आयो त्यो अवसर तपाईँलाई?
त्यो गुल्मी लोक आइडलमा म टप 10 भित्रमा परेको थिएँ दसौँ भित्रमा, अनि त्यसबाट मैले अवसर पाएको।
हजुर। ए, कुन गीत होला त्यो सुनाउन मिल्छ?
झल्को
हुन्छ, सुनाउ न त्यो गीत।
तिम्रै झल्को आउँछ जहिले, सानो तिमीले पराईलाई अँगाल्यौ, अब के आश गरौँ मैले, सानो तिमीले पराईलाई अँगाल्यौ, अब के आश गरौँ मैले। भयो यति नै।
यो आफै लेखेको गीत हो कि कसैले लेखेको अनि हजुरलाई गीतको लागि अवसर आएको, रेकर्डिङको लागि?
रेकर्डिङका लागि अवसर आएको।
हजुर,
पुरुषोत्तम गैरे दाइले लेख्नु भएको यो गीत।
यो गीत अनि आइसक्यो यो बजारमा?
हजुर। हजुर, आइसक्यो।
कतिको मन पराउनु भएको छ त दर्शकहरूले?
मन पराउनु भएको छ धेरै नै,
ठिक छ। अनि तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दा घरबाट कतिको सपोर्ट छ?
एकदमै सपोर्ट छ घरबाट।
बाबा मम्मीले के भन्नुहुन्छ?
गर्नुपर्छ, अब गर्दै जाऊ भन्नुहुन्छ, पढ्न पनि पर्यो।
हामीले त्यहीँ नजिकै एकजना बहिनीको नि अघि गीत सुनेका थियौँ। बहिनी कता जानुभयो अहिले? नानु यता आऊ त, दिदीसँग बस। यो नानीको पनि स्वर सुनेका थियौँ, एकदमै राम्रो गाउनुहुन्छ। अब दुई बहिनीको सँगै आवाज सुन्नु पर्यो के?
हुन्छ, सुनाउनु।
केही सँगै गाइएको छ अहिलेसम्म
कहिले काहीँ गाउँछ घरमा।
घरमा? त्यही त घरमा।
हजुर।
ल कुन गीत गाइएछ सँगै? ल एउटा सँगै गीत सुनाउ त। ल
सुतम सानो राछी धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी, राछी धेरै म त
बहिनीलाई त दिदीले गीत गाएको देखेरै बहिनीले सिकेको, अनि दिदीले कहाँबाट सिकेको?
मैले घरैबाट।
घरबाटै। अनि अहिलेसम्म क्लासहरू लिएको छ कि छैन साङ्गीतिक?
हजुर हजुर, लिएको छ।
कुन ठाउँमा लिएर?
इन्द्रेणी पार्टी प्यालेसमा टिपिएलबाट।
टिपिएलबाट अनुभव बटुलिएछ जे होस्।
हजुर,
अनि अहिले गीतको लागि अफर आएको छ कि छैन अहिलेको पछिल्लो अवस्थामा?
अहिले आएको छैन।
अहिले आएको छैन। एकदमै राम्रो गाउनुहुन्छ तपाईँले। तपाईँको साङ्गीतिक यात्राबाटै नेपाललाई, नेपालीलाई साङ्गीतिक यात्राबाटै तपाईँलाई चिन्न सकुन् सबैले। र बहिनीले पनि एकदमै राम्रो गीत गाउनुहुन्छ। दुई बहिनीले एकैचोटि रेकर्ड गरेको पनि हामी देख्न पाऊँ भन्ने चाहन्छौँ हामीले पनि। अब एउटा अर्को गीत सुनाउ न, छुट्टा छुट्टै ल। अब बहिनीको एउटा छुट्टै ल, बहिनीले छुट्टै अनि दिदीले छुट्टै है।
सालको पातको टपरी हुने बराइन हुने आइको तिम्रो माया कति छ कति हे बराइन पछि हल्लाइको। भक्क एउटा जालले रुमाल फुल भरेको छैन, भक्क जालले रुमाल फुल भरेको छैन। केलै छ जति सानो तिमीलाई पिरातीमा भइन, पिरातीमा भइन। ए हे बराई सालको पातको टपरी हुने बराइन हुने सलाइको। तिम्रो माया कति छ कति हे बराइन पछि हल्लाइको।
ल बहिनीले अलि डराएको जस्तो आवाज भइरहेको छ, नडराइकन अब दिदीले गाउनु पर्यो। ल कुन गीत गाउने?
म त भोलि गइहाल्छु लाहुरा सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। मलाई मात्रै मायाको पिर छ, मायाको मान कति छ, कति छ। म त भोलि गइहाल्छु लाहुरा सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
एकदमै राम्रो गीत गाउनुभयो। अनि कलाकारमा हजुरलाई को मनपर्छ त?
विष्णु माझी।
विष्णु माझी। नानु बहिनीलाई?
विष्णु माझी।
दुई बहिनीले नै विष्णु माझी। राम्रो गीत गाउनुहुन्छ। अनि नेपाल आइडलमा जानुभएको छैन?
नाइ, बा मम्मीले त जानु भन्नुभएको छ। 18 वर्ष तलकाले गाउनु नपाइने, अवसर नपाइने, त्यही भएर।
ए अँ है, हजुर 14 वर्षको हुनुभयो होला।
हजुर, त्यही भएर नगएको,
अझै 3 वर्ष चाहिँ चुप्प लाएर बस्ने,
त्यही भएर नगएको।
ए ल ठिक छ। अब एउटा लास्ट गीत सुनाऊ दुई बहिनीको एकैचोटि। ल कुन गीत सुन्ने?
नानी तिमी सानी छेउ ज्ञानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको। सानी छेउ ज्ञानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
उनले
चरी भोकले मर्छ र वनको काँडा, तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले मर्छ र वनको काँडा, तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
धन्यवाद।
हस् हुन्छ, यति राम्रो गीत गाइदिनु भयो तपाईँहरू। अनि घरमा के काम गर्नुहुन्छ त हजुरले? दिदीले के काम गर्ने?
घरमा चाहिँ अलिअलि बढार्ने ओर्ने सरसफाइ गर्ने ओह्रालो त्यही।
सबै बाबा मम्मीले गर्नुहुन्छ होला।
हजुर।
अनि नानी कान्छो नानीले त केही पनि गर्दैन होला, हाँस्ने बस्ने है,
लजाउने।
त्यही हो। ल हुन्छ, तपाईँहरूले यति राम्रो गीत गाइदिनु भयो, तपाईँहरूको यो साङ्गीतिक यात्रा धेरै फैलाउँदै जाओस्, हजुरहरूलाई शुभकामना दिन चाहन्छौँ।
हस् धन्यवाद।
छुट्टिन्छौँ अहिले।
हुन्छ, हस् धन्यवाद।
लास्ट केही भन्नु छ लास्टमा?
केही छैन भयो।
हस् हुन्छ ल।